अब लेखौँ चिठी। अब म चिठी लेख्न लाउँछु त्यसो भए।
कसलाई चिठी लेख्ने?
ल, चिठी कसलाई लेख्न मन लागेको छ?
मलाई त प्रधानमन्त्रीज्यूलाई लेख्नु,
के लेख्न मन लागेको छ?
मलाई प्रधानमन्त्रीज्यूलाई यसो
म त फेरि यो फ्रेमिङ गरेर दिन्छु। यदि प्रधानमन्त्रीज्यूलाई लेख्ने हो भने बोकेर आफै जानुपर्छ, फोटो पनि मलाई पठाउनुपर्छ।
यो कसलाई लेख्न पाइन्छ?
प्रधानमन्त्रीलाई दिएको चिठी जसलाई पनि लेख्न पाइन्छ।
जसलाई लेख्यो भने हुन्छ। ल मलाई त
कसलाई लेखौँ भन्ने छ? मेरो निर्देशन
अचानक मुझे पुरा मेरा मालिक याद आयो भन्ने एउटा राजपाल यादवको डायलग याद आयो।
सत्य, मेरो निर्देशन नकुरिकन चिठी लेख्न पाइन्न।
भने
म भन्छु नि त,
ए पाइन्छ। ए ओके।
ए सरी, म त न त तिमीलाई लेख्न लागिरहेको थिएँ कि म त के एउटा के गर्ला कि भन्ने,
मलाई चाहिँ किन लेख्नु के हो? ओके,
मेरो चाहिँ एडिट नगर है भनेर के
यो मैले बोलेका चाहिँ एडिट नगर्नु भनेर।
एडिट नगर
अहिलेसम्म सत्यले स्वरूपलाई चिठी लेखाएको छ छैन? स्वरूपले सत्यलाई, दाजुभाइले एकअर्कालाई लेखाएको छ छैन नि?
छैन।
ल आज लेखौँ न। दुवैजनाले चिठी अलिक छोटो लेखा हो क्या आज? अलिक थोरै लेखाएको छ।
हो, एक एक लाइन, किन त्यो धेरै लेखिरहनै पर्दैन,
छोटोमा मिनिङफुल कुराहरू छ, एकदम मिनिङफुल कुरा।
एकचोटि अक्षर पनि देखाइदिउँ त हाम्रो क्यामेरालाई। ल, ओहो, ल दुई फरक किसिमका अक्षर रहेछन् त दाजुभाइ।
फरक छ। अब मैले फास्ट लेखेँ।
स्वरूपले त गजब लेख्दो रहेछ त, तलबाट माथि जाँदो रहेछ लेखाइ
हो, ह्यान्डराइटिङ राम्रै थियो मेरो।
है। ल अब आफूले लेखेको चिठी दाजुभाइले एकअर्कालाई लेख्या हो नि त, सुनौ त।
प्रिय स्वरूप, मैले जहिले पनि भन्ने एउटै कुरा, कसैले पनि हाम्रो निन्दा गरेको थाहा हुनासाथ, कसैले पनि हाम्रो निन्दा गरेको थाहा हुनासाथ हाम्रो सम्बन्धलाई अझै प्रगाढ बनाउनुपर्छ। हामी एकले अर्कालाई योभन्दा धेरै नै माया, विश्वास र साथ दिनुपर्छ है। र आज यो एउटा नयाँ चिज निक्ल्यो, कम्पोजिसन भयो यहाँ, सत्य र स्वरूपको मिक्स, अनि मैले सतरूप हुँदो रहेछ क्या। सत्यको सत यो नराख्ने, स्वरूपको स्व नराखेर रूप, सतरूप। 2081 जेठ 12 उही तेरो दाई सत्यराज आचार्य। मैले जहिले पनि भन्ने यसलाई कि तेरो र मेरो शत्रु मित्र अघि हामीले धेरै कुरा गर्यौँ, कसरी निन्दा गरेको ब्याटिङ गरेको थाहा साथै हामी झन् माया गरौँ है एक्लै अर्कालाई। तपाईँहरू मेरो एकदमै बन्डिङ हुनुपर्छ है, विश्वास गरौँ है, एकदमै माया गर्नुपर्छ, किनभने हाम्रो त्यहाँ बढिसक्यो एकजना होइन।
विश्वास गरौँ
जहिले पनि त्यो बन्डिङ हामीले चाहिँ छोड्नु नै भनेर जहिले पनि म यसलाई भन्छु कि त्यही कुरा मैले लेखेर दिएँ,
कस्तो राम्रो भावना, छोटोमा धेरै कुरा आयो हो नि।
मिनिङफुल छ।
अब यता स्वरूपले के लेख्यो सत्यलाई?
अब खास केही एकाध चिजहरू। 2081 साल 2 महिना 12 गते, दाजु सत्यराज, हाम्रो यात्रा, सङ्घर्ष, जीवन भोगाईलाई अझ दृढ रूपमा अगाडि बढाउनुपर्छ। अब बुवाका अधुरा कामहरू गर्नु छ धेरै। यो नै बुवाको लागि सच्चा र उत्कृष्ट श्रद्धाञ्जली हुनेछ। भाइ स्वरूप राज आचार्य।
कस्तो मिठो भावना। ल दुई दाजुभाइले चिठी लेख्ने काम पनि सकाइसकेका छ। यो इमोसनल पो बनायो त हौ यो चिठीले त। यति नजिक हर क्षण साथमा हुँदाखेरि पनि होइन, जुन भावना सत्यले अभिव्यक्त गर्यो, जुन भावना स्वरूपले अभिव्यक्त गर्यो नि, यो कस्तो मन छोयो
बुवाको अधुरो कामहरू त गर्नु छ नि धेरै।
हो नि, गर्नु छ। र दुई दाजुभाइ भेटेर कति कुरा सल्लाह पनि भइराखेका हुन्छन्, कति कुराहरू गर्न खोजेका कुराहरू भन्न पनि सकिराखेका पनि नहुन सक्छ, छुटिरहेको हुनसक्छ। सरी,
खेर यसरी
मेकअपै गयो सरी।
यसरी भावना अभिव्यक्त हुँदाखेरि मन हल्का पनि त हुन्छ नि।
हुन्छ हुन्छ,
धेरै ठुलो भारी विषय जस्तो हुन्छ।
त्यो आँसु नै भरिएको घैला हो जस्तो लाग्छ क्या मलाई। त्यो यहाँसम्म भरिरहेको हुन्छ नि त, अनि त्यो भरिसकेपछि त्यो आँसु छचल्केपछि त त्यो घैला या घ्याम्पो के भनौँ त्यो त खाली हुने भयो नि त।
त्यसले नै होला सायद।
आँसु के हो सत्य?
आँसुको दुईटा अर्थ लाग्छ, एउटा हर्षको आँसु जो एकदमै कम निक्लिन्छ, एकदमै यस्तै समय निक्लिन्छ, र दुःख पीडा, अघि मैले भने जीवन नरमाइलो छ, दुःख जीवन पीडादायक छ, जीवन कष्टकर छ भन्छु नि म हरेक एङ्गलबाट छ कि त्यो वास्तवमै छ हेर्ने हो भने त्यो नै खास जीवन हो। र त्यसमा निक्लिने आँसु, त्यो पीडाको आँसु, दुःखको आँसु, त्यो जुन पल पल निक्लिन्छ, तर हर्षको आँसु पल पल निक्लिँदैन क्या। त्यसको त एउटा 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 धेरै ठुलो समय चाहिन्छ, धेरै ठुलो प्राप्ति चाहिन्छ होला। एकदम खुसी, जस्तै मैले भोलि ग्रामी अवार्ड पाएँ, अस्करमा मैले पाएँ भने सायद त्यो बेला म रुन्छु होला होइन, अथवा कुनै चिज धेरै खुसीको मैले प्राप्ति गरेँ भने हुन्छ होला। सितिमिति निक्लिँदैन क्या त्यो आँसु भने त्यो मलाई लागेको चाहिँ त्यो दुईवटा आँसु।
हो हो। स्वरूप, यो आँसुका कुरा गर्दाखेरि, रुने कुराहरू गर्दाखेरि नि छोरा मान्छेले रुनु हुँदैन, आँसु देखाउनु हुँदैन भन्छन् नि मान्छेले, समाजमा अहिले पनि भनिन्छ नि होइन, के यस्तो हो र?
होइन, छोरा मान्छेमा चाहिँ संवेदना नहुने भन्ने, छोरा मान्छे झन् बढी लुकेर रहेको हुन्छ, झन् बढी रहेको हुन्छ विभिन्न चटारहरू। त्यही भएर मैले आँसु के हो भन्दाखेरि आँसु भनेको कुनै पनि व्यक्तिको सबभन्दा निकट रहेको मित्र हो। कसैले खुसी माग्न आए खुसी दिन सकिन्छ, तर आँसु चाहिँ आफैसँग राख्नु रे, आफूलाई रुन काम लाग्यो।
अनि जस्तै अहिले यो पछिल्लो समयमा महिला अधिकार कर्मी साथीहरू आउनु भएको छ नि, महिलाहरूको हक हित, पुरुष अधिकार कर्मीहरू चाहिँ कता गयो भन्ने लाग्छ क्या मलाई कहिलेकाहीँ। हाम्रो पनि त व्यथा छ, पीर छ, वेदना छ, यही अहिलेको कुरा निक्लिने हाम्रोमा पनि ट्याग छ नि त, छोरा मान्छे भएर रुनुहुन्न रे, तर छोरा रुँदैन त।
छ।
मैले भने प्लास्टिक हो, हामी फलामको हो, हाम्रो पनि त व्यथा छ, हाम्रो पनि त मन छ, मुटु छ, मलाई पनि रुन मन लाग्छ। झन् आज हामी कवि कलाकारहरू त यस्तो रुन्छौँ, हामी यति संवेदनशील हुन्छौँ, अनि हाम्रो त्यो रुवाई, त्यो आँसुको स्वाद त नुनिलो हुन्छ नि। खाछ नरेशले खाछ आँसु कहिलेकाहीँ, मैले होइन बगेर गएको नुनिलो हुन्छ नि त।
खास।
त्यो नुनको स्वाद, त्यो नुनिलो आँसुको स्वाद त जीवन नुनिलो अमिलो भएपछि आउने हो नि त। मन नुनिलो मन अमिलो भएपछि मात्र त्यो अमिलो चिज निक्लिन्छ क्या, सितिमिति निक्लिँदैन। पसिना अहिले हामीले बगाउन सक्छौँ, जिम गयो दौड्यो भने आउँछ, आँसु बगाउन सकिँदैन नि त, किनभने धेरै गाह्रो हुन्छ। हामी पनि एक्ट गर्दाखेरि पनि मैले जस्तै आचार्यको सेटमा मैले वान टेक ग्वाला सम्झेर रोएको छु क्या, मलाई ग्लिसरिन लाउनै पर्दैन थियो, किन आँसु भन्ने चिजले एउटा रिलिज गर्छ। अहिले कस्तो मजा आयो एकछिन, अनि फ्रेस जस्तो भयो, एकछिन केही थोपा आँसुहरू बगे।
एउटा भनौँ बुवाको परमधाम बासपछि कसलाई भन्ने हुन्छ नि, कसको अगाडि गएर हुने। तर एक दिन म प्र्याक्टिस गरिरहेको थिएँ, लगभग 3-4 दिनपछि नै हो क्या त्यो, त्यस्तो भयो। 13 दिनबाट हामी घर पुगिसकेपछि मैले त्यो एउटा बुवाको सब निदाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा भन्ने भजन मलाई याद आयो। यो चाहिँ अफेयर पनि बुवाको शुक्रबार सोमबारको दिन चाहिँ बुवाको चाहिँ अन्त्येष्टि गर्दाखेरि बुवाको लास जलेर खरानी हुन लागिसक्यो त्यहाँ। अब अन्तिममा छौँ हामी। त्यहाँ पशुपतिको आरती चलिरहेको थियो। एकजना त्यहाँ आरती गाउने भाइले चाहिँ सब निधाए प्रभु बुवाकै मात्रै त्यहाँ भजनहरू भइरहेको थियो होइन, भइरहेको थियो। अनि त्यो सब निधाए प्रभु छैन कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा भनेर उसले गाउँदाखेरि बुवाको ठ्याक्क खरानी भयो क्या। त्यो याद आयो। त्यो भजन गाउँदै थिएँ, म त गाउनै सकिनँ, यति रोएँ यति रोएँ एक्लै यति रोएँ, ठ्याक्कै स्टप गरेर म निक्लेँ, गर्दिनँ, गाउँदै गाउँदिनँ भनेर। फेरि भोलि बिहान यसो प्र्याक्टिस गर्दै थियो, मलाई अमेरिकाबाट हाम्रो दिदी एकदमै सत्य मलाई मनपर्ने सिङ्गर सपना दिदीले, सपनाश्री दिदीले फोन गर्नु, यति रोयौँ सपना दिदी र म। अनि एक प्रकार हल्का त्यो पानी परेपछिको आकाश खुले जस्तो हल्का महसुस चाहिँ गराउँछ यो आँसुले। तर जहाँ पाए त्यहीँ बगाउन पनि नमिल्ने, बगाउन पनि नहुने, नबगाई पनि आफूलाई भारी भइरहने यो अजीब चिज छ आँसु भन्ने।
तर रुनुपर्छ, लोग्ने मान्छे पनि रुनुपर्छ भन्ने चाहिँ सन्देश दिन्छु। त्यसले गर्दाखेरि उहाँमा पनि रुन सकिन्छ, रुने आफ्ना प्रकारहरू हुन्छन् होइन, रुनै पर्छ, रोएपछि रिलिज हुन्छ।
अब त्यो चिठी पाउँ, बडो भावनात्मक भयो। चिठीलाई म फ्रेमिङ गर्न दिन्छु। अब चिठी लेख्ने काम दुवै दाजुभाइले सकिसकेका छ, फ्रेमिङ गरेर आइसकेका छ। म चिठी दिन्छु, उपहार यहाँ हो नि।
मेल गर्ने जमानामा चिठीको आएछ काम।
साँच्ची चिठी लेख्यो कि लेखेन?
धेरै लेखेँ, धेरै अझ कति अहिलेसम्म छ पनि लेखियो, पनि लेखियो,
धेरै लेखेँ। लभ लेटर लेख्यो? लेख्यो। त्यो लेखेको लेटरले काम गर्यो? लभ लेटरले
गरेन, सबै च्याती हो, हेर्दै नहेरी च्याती हो।
हो र? थप्पड पनि खाइयो चिठी लेखेको बहानामा?
थप्पड साथीको पुरानो जाँदाखेरि चाहिँ खान्छु, आफ्नोमा चाहिँ खाइनँ, साथीको पुरानो जाँदाखेरि परेन, हेर्दै नहेरी पहिल्यै च्यातिदिने होइन, यस्तो लेखेन।
खाइयो, आफ्नोमा खाइएन। अनि आफ्नो लभ पनि परेन, चिठीले परेन। कस्तो होला त? उहाँ कहाँ हुनुहुन्छ अहिले?
बोकाको रगतले भनेर साथीले अझै त्यो रगत आफ्नैले लेखाएर दिएको थियो, त्यो त बोकाको रगत हो भनेर भन्ने शुद्ध सुनियो क्या।
हो है, जसलाई ऊ बेलामा चिठी लेख्यो नि, जो उनी थिइन्, अहिले सत्यको गीत सुनेर के भनिदियो भने सत्यको प्रगति, सत्यको यो उज्यालोपन देखेर
कास मैले त्यो चिठी लेखेको भए हुन्थ्यो, पढेको भए हुन्थ्यो भन्ने होला, यसरी फ्रेम हालेर राखेको भए हुन्थ्यो, नरेश भट्टराईको प्रोग्रामको जस्तो भन्ने भइरह होला।
भल है, होइन? ल, स्वरूपले चाहिँ चिठी लेख्यो कि लेखेन?
लेखेँ, मैले नि लेखेँ, लेखेँ, किन
लभ लेटर पनि लेख्यो। ओके, काम गर्यो?
गर्यो, कतिपय काम गर्यो, कतिपय गरेनन्।
तर लेख्यो।
धेरैलाई लेखियो नि त,
आयो कति आफूलाई लभ लेटर?
है धेरै आयो, धेरै आयो।
धेरै आए। त्यो आएको लभ लेटर एक्लै पढिन्थ्यो या साथीभाइलाई वरिपरि राखेर
साथी हुन्थ्यो नि, हाम्रो
साथीभाइ नै हुन्थ्यो
पढिन्थ्यो?
टोलको नमे भन्ने थियो एउटा, नवराजले नि हेरेर होला, नवराज सुवेदी, नमे र म बसेर पढ्थ्यौँ।
नि।
हो, दुईजनाबाट।
एउटा लेटर त के गरेको छु भने मैले यतिसम्म गरेको छु कि होइन, नवराजले एउटा एकजना महिलालाई मन पराउने लेख्दैन भन्नु भने मैले सबै चाहिँ सुरेश कुमार राईको गीतहरू क्या, प्रिय तिम्रो नसालु आँखाले मलाई मार्यो, हर रातको मन्द पवनले सुस्केरा बढाउँदा गीतै लेखेर पठाइदिएँ क्या।
ए, उसको लभ पऱ्यो?
परेन, उसलाई त ठाडै रिजेक्ट गर्यो, तर उनी मसँग चाहिँ राम्रोसँग पनि उसलाई चाहिँ मनै नपराउने क्या।
ओके। र अब कार्यक्रमबाट बिदा माग्दै गर्दा गीत सुनौँ न, सत्यका 3 हिट नम्बर अथवा आफूलाई मनपर्ने 3 गीत, स्वरूपका आफ्ना 3 गीत।
साँझ पर्यो अलिअलि बतास चल्यो, मनभरि तिम्रै माया बढ्यो, माया बढ्यो है, आहा हा हा हा, माया बढ्यो, माया बढ्यो। सानी रै रै रै, सानी रै रै रै, रेट्छु सारङ्गी मेरो जीवन नै तिमीलाई बन्धकी, ए सानी रै रै रै, सानी रै रै रै, रेट्छु सारङ्गी मेरो जीवन नै तिमीलाई बन्धकी, मेरो जीवन नै तिमीलाई बन्धकी। लास्ट चाहिँ मेरो अस्ति भर्खरै रिलिज भएको छ हाम्रो, र बुनु उप्रेती बहिनीसँग मैले गाएको छ हाम्रो कम्पोजिसन। झक्कास माया, झक्कास माया, झक्कास माया, झक्कास माया, दायाँ बायाँ केही नहेरी झट्टै आउँछु म, दायाँ बायाँ केही नहेरी झट्टै आउँछु म, तिमीले बोलाए आधा निन्द्रामै ब्युझेर, ओ तिमीले बोलाए आधा निन्द्रामै ब्युझेर, झक्कास माया, झक्कास माया। Thank you.
मिठो।
मेरी बसन्ती प्यारी बसन्ती, मेरी बसन्ती प्यारी बसन्ती, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। तिमी मनको बाती हौ दियो हौ, फाटेको मन सिलाउने सियो हौ, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, ओरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने।
आहा, मिठो। अब यो गीत भन्ने कुरो कस्तो हुँदो रहेछ भन्दा सुनिरहँ लाग्दो रहेछ क्या। त्यहाँमाथि यति मिठो गीत गाउने मान्छे, मेरा जीवनकै नजिकका मान्छेहरू,
तर हामीलाई चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ गाइरहँ जस्तो चाहिँ लाग्दैन नि त।
तर मलाई त सुनिरहँ लाग्छ। जसले हेरिरहनु भएको छ उहाँलाई हेरिरहँ लाग्छ, त्यो मलाई विश्वास छ। अब सत्यले स्वरूपको गीत गाउनु पर्यो, स्वरूपले सत्यको गीत गाउनु पर्यो।
आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसेँ कि, सायद मायामा फसेँ कि म, सायद मायामा फसेँ कि, सायद मायामा फसेँ कि म।
आहा, मिठो।
पागलै भन जेसुकै भन, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्।
वाउ, जिन्दगी अब यस्तै होस्, सोचेको जस्तो जिन्दगी होस्, सत्य र स्वरूपको म धेरै धेरै
जिन्दगी अब यस्तै होस्, सोचेको जस्तै होस्, जिन्दगी अब यस्तै होस्।
यस्तै होस्।